बालेनजीलाई पनि कतिखेर के लाग्छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै इङ्गित गरेर उहाँले जुन पोस्ट गरिराख्नु भएको छ, जजमेन्ट सबैले गरिरहेछ। उहाँले कुन उद्देश्यमा गरिराख्नु भएको छ त्यो सबैले देखिरहेकै छ। काम गरौँ, सबैले काम गरौँ, एमाले पनि काम गर्नुपर्छ, बालेनजीले पनि काम गर्नुपर्छ। र अनावश्यक ढङ्गले म शब्द युद्ध जुन चलिरहेको छ म पनि त्यसको खिलाफमा छु, त्यो जरुरी छैन। एमालेका साथीहरूले पनि पोस्ट गर्दै शब्द युद्ध चलाउनु जरुरी छैन। बालेनजीलाई पनि कतिखेर के लाग्छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै इङ्गित गरेर उहाँले जुन पोस्ट गरिराख्नु भएको छ, जजमेन्ट सबैले गरिरहेछ। उहाँले कुन उद्देश्यमा गरिराख्नु भएको छ त्यो सबैले देखिरहेकै छ। त्यसैले काम गरौँ, काम गरेर जित्नुहोस्। जस्तो तपाईँको चाहिँ हिजो बालेनजी नै हो धरहराको सवालमा केपी ओलीसँग भिड्न आउनुभयो, तर धरहरा त सम्पन्न हुँदै थियो, बन्दै थियो, बन्यो त आज। र आज बनिसकेको धरहरा म तपाईँहरूको बिचबाटै भन्न चाहन्छु नि, धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ, महानगरले चलाओस्। अनि काठमाडौँमा धेरै भौतिक पूर्वाधारका निर्माणहरू गर्नु जरुरी छ। जस्तो काठमाडौँमा फोहोरको व्यवस्था, काठमाडौँमा तपाईँको अब मेट्रो रेल जरुरी छ, त्यसको बारेमा महानगरको के हो दृष्टिकोण? काठमाडौँमा जति तपाईँको चाहिँ जुन जनसङ्ख्या काठमाडौँमा आइरहेको छ उनीहरूले सहज ढङ्गले बस्न पाउँछ कि पाउँदैन? ताप्लेजुङको दार्चुलाको नागरिकको यो राजधानी हो कि होइन? यो राजधानी तल मधेसको मान्छेको हो कि होइन? राजधानी त नेपाली जनता सबैको हो नि, सबैले यो राजधानीमा बस्न पाउँछ कि पाउँदैन? उनले यहाँ व्यवसाय गर्न पाउँछ कि पाउँदैन? त्यो सम्बन्धी उहाँको दृष्टिकोण के हो? त्यसैले अब कसैसँग टक्कर गर्ने नाममा यो राजधानी वास्तवमा का बासिन्दालाई अहित हुने काम कसैले नगरौँ। एमाले पनि गर्दैन, एमाले नेतृत्व गरेको सरकारले पनि गर्दैन र बालेनजीले पनि नगरौँ।
मन्त्रीज्यू,
त्यसो भएको कारणले म चाहिँ के चाहन्छु भने यो अनावश्यक ढङ्गले भिड्ने काम भन्दा काम गरेर अगाडि बढौँ, काममै भिडौँ, काममै भिडौँ, म चाहिँ त्यो विश्वास राख्छु।
एउटा प्रश्न तपाईँले सुरुवात नै तपाईँको धरहरा चाहिँ सञ्चालनको कुराबाट गर्नुभयो होइन, यो विषयमा चाहिँ अहिले धरहरामा पार्किङ निःशुल्क छ, महानगरको निःशुल्क भनेको छ, तर केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ धरहराको पार्किङको विषयमा चाहिँ उठाउनुपर्छ भन्ने प्रसङ्गका कुराहरू आएको थियो। यो विषयमा के हो तपाईँको?
मैले फेरि पनि भने त्यो प्रधानमन्त्रीज्यूले कहिले के भन्नुभयो भन्ने भन्दा पनि मैले तपाईँलाई अघि नै भने धरहराको सिङ्गो सञ्चालन पार्किङदेखि लिएर धरहरामा शुल्क लाउने नलाउने सबै काम महानगरलाई जिम्मा लगाइदिउँ।
पार्किङ फ्री हुनुपर्छ कि पर्दैन के हो?
शुल्क लाएर गर्छ कि निःशुल्क लाएर गर्छ महानगरले जानुहोस्, त्यो सिँगै महानगर चाहिँ लाई जिम्मा लाउनु पर्छ भन्ने मान्यता राख्छु म। हामी अहिले यो सरकार खास गरी अनलाइन सेवाबाट जनताको हर इस्युहरूलाई छिटोभन्दा छिटो जनताको घर दैलोमा पुर्याउने विधि के हुन सक्छ, प्रधानमन्त्रीज्यूले अस्ति भर्खरै बोलिसक्नु भएको छ। त्यसो कारणले सरकारले जनताको सेवाग्राहीको काम छिटोभन्दा छिटो सरकारी अड्डाहरूबाट सम्पन्न हुन सकोस्, त्यहाँ क्युआर कोडको व्यवस्था गरेर त्यो फाइल कहाँ अड्केको छ, कहाँ त्यो फाइल चाहिँ कसले लुकाएर राखेको छ, त्यो समेतको जानकारी राख्ने गरी अब जनतालाई छिटो कार्यक्रम छिटोभन्दा छिटो जनताको सेवाग्राहीको काम गर्ने गरी सरकार अगाडि बढेको छ। त्यसैले जनताले अनुभूत हुने गरी अनलाइन सेवाबाट जनताका काम गर्ने गरी सरकार अगाडि बढेको छ। यति मात्र होइन, सुशासनसँग जोडिएका, त्यस पछाडि भ्रष्टाचारसँग जोडिएका धेरै मुद्दाहरू छन्, छिटो टुङ्ग्याउनु पर्छ। वर्तमान सरकार जति पनि शीर्षक तपाईँहरूको कतिपय मिडियाहरूको समाचार बनिरहेको छ, धेरै शीर्षकहरू छन्, धेरै अगाडिदेखिका शीर्षकहरू छन् र त्यो सबैको बारेमा छिटो छिनोफानो हुनुपर्छ। त्यसैले कुनै पनि शीर्षक वर्षौँसम्म बसेर वर्षौँसम्म इस्यु थन्काएर बस्नुहुन्न। त्यसो भएको कारणले यो सरकार कि खास गरी वर्तमान सरकार कि छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन होस् र छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन गरेर त्यसको निष्कर्ष निकालेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले पनि अहिले वास्तवमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाएर संसदीय छानबिन समितिले रिपोर्ट पनि तयार गरिसकेको छ। त्यो रिपोर्टमा के छ ठ्याक्कै अहिले राजनजीले अगाडि बढाउनु बताउनु होला। तर हामीले बुझेको के हो भने पत्रकार मित्रहरू यति कुरा तपाईँहरूले पनि भनिदिनुपर्छ। रोस्टममा उभिएर, कुनै कार्यक्रममा उभिएर, पत्रकारहरूको बिचमा उभिएर गलत कुरालाई पनि कन्फिडेन्टका साथ सही हो भन्ने जसरी प्रस्तुत गर्ने पात्रहरू यो मुलुकमा छन्। त्यसैले त्यस्ता पात्रहरूको राम्रो समाचार बनाएर सही नै हो कि क्या हो, राजनजीले अहिले सहकारी प्रकरणको बताउनु होला, त्यहाँ ठ्याक्कै के लेखेको छ त्यो पनि बताउनु होला। तर कतिपय साथीहरू बाहिर बाहिर त्यसको अर्कै व्याख्या गरेर कति कन्फिडेन्टका साथ आफ्नो कुरा राख्नुहुन्छ। त्यसैले त्यस्ता केही पात्रहरू छन् यो मुलुकमा, औँलामा गन्न सक्ने पात्रहरू, र भ्रम दिन सक्छन्, सही हो भन्ने जसरी प्रस्तुत हुन सक्छ, तर सत्य त सत्य नै हो, सत्यलाई लुकाउन सकिँदैन। एक दिन लुकाउला, दुई दिन लुकाउला, 5 वर्ष लुकाउला, 10 वर्ष लुकाउला। त्यसैले त अस्ति भर्खर संसदमा अब त्यो विधेयक पनि अगाडि बढेकै छ कि भ्रष्टाचारमा हदम्याद हुँदैन। भ्रष्टाचार मुलुकको बलात्कार हो। जसरी बलात्कार इस्युमा हदम्याद हुँदैन, भ्रष्टाचारमा हदम्याद हुँदैन। कि सरकारले नै हिजो कुनै बेला अगाडि बढ्यो होला त्यो कानुन, तर छलफल गर्ने क्रममा त्यो प्रावधान रहेको बुँदालाई सरकारले आफैले फिर्ता लिएको छ, वर्तमान सरकारले। त्यसो भएको कारणले कसैले भ्रष्टाचार गरेर, अनियमितता गरेर, अनैतिक काम गरेर म लुक्छु, म जोगिन्छु भनेर कसैलाई लाग्छ भने तपाईँ जस्ता पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूको आँखा वास्तवमा साँच्चै स्वयम्भूकै आँखा जस्ता छन्। त्यसैले तपाईँहरूले सत्य असत्य के हो त्यो वास्तवमा छुट्याउन सक्ने ताकत तपाईँहरूलाई राख्छ। त्यसैले त्यो सहकारी प्रकरणमा मात्र होइन, अरू सबै प्रकरणमा जसले बेइमानी गरेको छ, अनियमितता गरेको छ, त्यस्ता सबैलाई वास्तवमा छानबिनको दायरामा, कारबाहीको दायरामा लिएर आउनुपर्छ। र म त अहिले पनि माग गरिरहेको छु, यद्यपि मेरो पार्टीभित्र पनि छलफलको विषय होला, सरकारभित्र पनि छलफलको विषय होला, अहिले पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि 74 सालमा म कानुन मन्त्री हुँदै गर्दा मैले भनेको थिएँ कि कानुन पनि अगाडि बढाएको हो कि अस्ति भर्खर भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनको छलफल गर्दै गर्दा भ्रष्टाचार निवारण ऐनको दफा 50 मा रहेको सम्पत्ति विवरण सम्बन्धी व्यवस्थामा छलफल गर्न मान्यज्यूहरूले त्यहाँ उठाएको देखिएन, प्रस्ताव पनि आएको देखिएन। तर मैले त्यति बेला त अगाडि बढाएकै थिएँ कि सबै सार्वजनिक पदमा बस्नेहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ त्यहाँ, र त्यही व्यवस्थामा गएर एउटा उपदफामा गएपछि बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भनिएको छ। मेरो माग के हो भने बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिनेछ भनेर त्यो कानुन बन्नुपर्छ। राजनजी अहिले पनि मान्यज्यू हुनुहुन्छ, त्यसैले सार्वजनिक गरौँ, राष्ट्रपतिदेखि लिएर वडा अध्यक्षसम्मको सार्वजनिक गरौँ, प्रधान न्यायाधीशदेखि लिएर अदालतका अधिकृतसम्मको सार्वजनिक गरौँ, मुख्य न्यायाधीशदेखि लिएर मुख्य तपाईँको चाहिँ सचिवदेखि लिएर सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ। हो, त्यस पछाडि तपाईँहरूको आँखाले देख्नुहुनेछ, ट्याली गर्नुहुनेछ को कति पानीमा छ, को गाउँबाट आएर चप्पल पड्काएर आएर महल बनाएको छ, कसले गाडी किनेको छ र त्यसको आम्दानीको स्रोत के हो, त्यसको बारेमा जनताले चाहिँ जान्ने मौका पाउने छ। त्यसैले यति गऱ्यौँ भने मलाई लाग्छ वास्तवमा भ्रष्टाचार काहीँ जिरो हुँदैन रहेछ, तर नेपालको सन्दर्भमा भ्रष्टाचारलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने लाग्छ। र अन्य इस्युहरूमा तपाईँहरूको प्रश्न भएमा म फेरि पनि राख्न चाहन्छु।